यो रड चाहिँ रड लिएर आएको रहेछ। बिस्तारै बिस्तारै हेरेर आऊ, हेरेर आऊ, हेरेर आऊ, हेरेर आऊ, जाऊ, हेरेर आऊ, बिस्तारै जाऊ जाऊ, हेरेर आऊ, जाऊ जाऊ।
ड्राइभर पछाडि।
बोर्डिङ पर्ने मान्छेले बोल्बो भन्नु चाहिँ भल भयो होइन। हेर त यस्तो भयो, एउटाले गर्दाखेरि अर्कोलाई यस्तो भएर। ल ल ल ल ल ल, रड ल्याएको रहेछ भरे काठमाडौँबाट यत्रो रडै रड लिएर आएर छ। ए ल, गाडी त मकैबारी भरि छ। ल हेर, त्यो रड ल्याएको रहेछ क्या पछाडि, के को रड हो त्यो? त्यो उहीँबाट काटेर ल्याएको रहेछ क्या, त्यो केहीको लागि होला।
यो बस
यो उग्र चण्डीकै होइन र? यताकोले पनि ब्रेक त दह्रो हानेर लगेको छ हेर्नु न।
बोलेरो उहाँ भित्तामा टायरको उहाँ त
त्यो गाडी जोगाउनु हुँदा आफ्नो गाडी छ
आफ्नो गाडी झऱ्यो, त्यही हो, त्यही हो,
होइन, यो त नभए त पल्टिने ठाउँ त अब यताको पार चलाउने ड्राइभर त पर्फेक्टै हुनु
होइन नि। हजुर, गाडी हो यो, गाडी हो यो। यता गाडी पनि बोलेर पनि भित्तामा लडेको।
भित्तामा लडेको त्यो लडेन त, त्यो के टायरमा पुगेछ अनि गइहाल्यो, त्यो भागिहालेछ नि बोलेरो के भयो।
ए ल नजाऊ नजाऊ, त्यो बोलेरोलाई पनि
यस्तोमा नि यस्तो हुनुभयो त, यस्तोमा होइन।
तपाईँको अलि पर्दैन अरू काममा भएको मान्छे सब धेरै मर्थे। यहाँ त गरम भयो बस्यो मर्ने।
मैले चाहिँ देख्यो, एकैछिन फोन गरेर उहाँ
यहाँ यहाँ यहाँ
यस्तो सम्ममा नि हो नि।
त्यो तपाईँको यताबाट गएको बोलेरो चाहिँ एकदम स्पिड गएछ क्या। यो गाडी होइन बोलेरो, बोलेरोको हेर्नु न टायरमा भित्तामा कसरी गयो त बोलेरो। कमसेकम गाडी ठुलो गाडी आएपछि अलिक उता बस्नुपर्छ नि।
साँगुरो बाटो
त्यसलाई जोगाउँदाखेरि यो झरो पर। यसले त ब्रेक त परैदेखि हानेछ, यहाँ बाटो यहाँ उहाँदेखिको ब्रेक हान्नेछ। यता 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 गाडी आयो यता।
धन्न उता ऊ भएको भए चाहिँ
तपाईँको अलि अर्को काँडा भएको धेरै मान्छे मर्थे। यो होचो काँडामा परेर यहाँ त गरम गरेर बस्छ नि त, हो किन भन्नु न।
अन्त अझ पर्तिर भएको दिदी
वस्तु मान्छे काँडा पनि अर्को।
हाम्रै बारीमा पोतपारानी बारी मचानमा पल्टेर हो, यो नि हाम्रै हो।
यो पनि हजुरकै बारी हो। अनि
त्यहाँपट्टितिर गोरु थियो, ऊ त्यो पारी पल्टेको नि अहिले 2-3 वर्ष भयो।
त्यहाँ पनि यस्तो ठुलो गाडी नै,
टरक नि बाबु, झन् त्यहाँ त टरक, यस्तो टरक सामान ल्याउने टरक।
मान्छे त केही भएन नि दिदी।
यहाँ पनि ऊ चाहिँ ऊ छ अरे मान्छे, ऊ चाहिँ गम्भीर छ अरे।
यस्तो सजिलोमा हो नि त, त्यो उ गर्नु पर्यो।
त्यो क्या त्यसरी पक्कर खान्छन्, त्यो चाहिँ भात।
पछाडि आउँदैछ।
यता यता
बस चढ्ने भनेको नि जातो राम्रो यो चढाइदिन एकछिन जा जाऊ बाबु। ओइ त बस चढ्ने भनेको नि जातो। ओइ साइड लगा न मुला।
यता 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 यता
रगतै रगत छ, रगतै रगत छ। तिनजना खाइसक्यो भएको भयो आमा।
यहाँ केही जानकारी छ त कि मान्छेलाई पनि?
दुई तिनजना चाहिँ उनै भयो भने यो नमस्कार, यो चाहिँ काठमाडौँबाट सोलुको लागि छुटेको हिमाल तराई पहाडको यातायात हो। यो चाहिँ आज 1 बजे ओखलढुङ्गा सिद्धिचरण नगरपालिकामा राम्रो ठाउँमा उता बोलेरो स्पिड आएर चाहिँ यो बारीमा माथि यति माथिबाट चाहिँ झरेको हो।
ए कस्तो भएछ है केटी मान्छेहरू के त बर्को
ल ल टिटी हो गाडी, यो टिटी हो। ल ल अब छ्या छ्या छ्या।
त्यता परतिर भएको ऊ जाने वस्तुहरू मर्ने रहेछ त्यता भएको।
तपाईँको त्यो यो होइन, यो सानो गाडी स्पिड आएछ अनि सानो गाडीले बचाउँदाखेरि यो गाडी
उयो मासतिर
तपाईँको यस्तो राम्रो बाटो यहाँ यहाँ यहाँ
तलबाट त्यहाँ पो भए होला नि उताबाट जानु बाटै छैन।
जान दिन्छ, केही गर्दैन।
छैन होला, कतिजना थियो त्यहाँ भइहाल्छ नि पनि।
यो खैरे थियो तिनजना त्यो बोलेर नै स्पिड आएको रहेछ, त्यत्रो कुना लगाएर हाल्दैछ। आमामा अब बिस्तारै बिस्तारै सिसाले गाडेर
आहा उठाउँदै गयो त।
अहिले मकै माडो भनेर मार्दैन फेरि घरपेटीले।
रञ्जना पुग्दै राम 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 आउँदा आउँदै त्यो पछाडि
यो रड चाहिँ रड लिएर आएको रहेछ। बिस्तारै बिस्तारै हेरेर आऊ, हेरेर आऊ, हेरेर आऊ, हेरेर आऊ, जाऊ हेरेर आऊ, बिस्तारै जाऊ जाऊ हेरेर आऊ, जाऊ जाऊ।
ड्राइभर त्यो पछाडि
बोर्डिङ गर्ने मान्छेले बोल्बो भन्नु चाहिँ भल भयो होइन।
ए सानो नानीको आमा
टिप टिप हेर त यस्तो भयो, एउटाले गर्दाखेरि अर्कोलाई यस्तो भएर। ल ल ल ल ल ल रड ल्याएको रहेछ भरे काठमाडौँबाट यत्रो रडै रड लिएर आएर छ। ए ल गाडी त मकैबारी भरि छ। ल हेर त्यो रड ल्याएको रहेछ क्या पछाडि, के को रड हो त्यो?
के हो काम लाग्छ यो?
त्यो उहीँबाट काटेर ल्याएको रहेछ क्या, त्यो केहीको लागि होला।
नाइ बिचरा।
ल
अगाडिको त साथ
अझ चाहिँ यो ओखलढुङ्गा काठमाडौँ हुँदै सोलु जाने गाडी, उग्रचण्डी यता हिमाल तराई पहाडको गाडी चाहिँ जाने। नयाँ गाडी छ, गाडी चाहिँ हेर्नु त्यहीँ। ल हजुर, टिटी जाने, टिटी जाने हजुर।
धन्न मान्छे त केही भएन रहेछ नि।
तिनजना घाइते भयो।
झन् त चार पाँचजना रहेछ, तर त्यस्तो साह्रो भयो रहेछ भन्नु। त्यसको चाहिँ उयो भयो होला नि त, के अरे काम गर्दाखेरि खलासी होला त्यो।
त्यसलाई चाहिँ उठाउनु पर्ने क्या, त्यसले
ए बोलेर त्यो
सुट्टै कुदी गएछ त।
ब्रेक पनि कहाँ यत्रो ब्रेक हान्दा त
योभन्दा बसमा एउटा केटा आएको रहेछ भर्खर भर्ती भएर होइन, त्यो मान्छे त बिचरा कन्ट्रोलमै छैन भनेको, उहाँ बिरामीहरू उठाएर गएको रहेछ, हात भरि रहेछ। मोबाइल त यस्तो समातेर फोन गरेर पनि काम पाएन रगत अबे रगतको रहेछ भनेको, उयो घाइतेहरू उठाएर आएको नि दिदीले के
त्यो बोलेर कसरी निकाल क्या त्यो खोलाबाट हेर्नु त, त्यो टायर हेर्नु न त्यत्रो छ।